The Holy Spirit, पिताबाट आउने कुरा, पिता चाहिँ मुख्य स्रोत हुनुभएको कुरा हामी यहाँनिर देख्दछौँ भने, तर पछि उनीहरूले जब फिलियोक्वे थपे, पिता र पुत्रबाट आउनुहुन्छ, जुन रोमन क्याथोलिक चर्च र रोमन क्याथोलिक चर्चबाट निस्किएका प्रोटेस्टेन्ट मेन लाइन चर्चहरूले वाचन गर्छन् र विश्वास गर्छन्, जुन अर्थोडक्स चर्चले विश्वास गर्दैन, किनभने नाइसिया विश्वासको सार लेख्दा र कन्स्टान्टिनोपलमा नाइसिया विश्वासको सारको पूर्णता प्राप्त गर्दै गर्दा झुटो शिक्षालाई दबाउनको निम्ति पवित्र आत्मा परमेश्वर होइन भन्ने जुन झुटो शिक्षालाई दबाउनको निम्ति उहाँ पिता र पुत्रसँगै आराधना र महिमा पाउनुहुन्छ भन्दै गर्दाखेरि उहाँको प्रोसिडिङ, उहाँ आउनुहुने कुरा चाहिँ पिताबाट हो। यूहन्नाको सुसमाचारमा येशू ख्रीष्टले स्पष्ट रूपमा माथि टुप्पादेखि तल फेदसम्म चाहिँ दुई फ्याक गरिएको हुन्छ र बिचमा चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिनु भएको चिन्हको रूपमा क्रुसलाई राखिएको हुन्छ। त्यसको चित्रण यो हो कि त्यो पर्दा चाहिँ अब च्यातिएको छ। तपाईँले चाहिँ बाइबलमा त्यो देख्नुहुन्छ र भन्नुहुन्छ च्यातिएको छ, अनि बाइबलमा पढ्नुहुन्छ च्यातिएको छ, तर वास्तवमा अर्थोडक्स चर्चले त्यसलाई चिन्हको रूपमा चर्चमा प्रयोग गर्दछ। त्यो कसरी च्यातियो, त्यो पर्दा कस्तो थियो? र जब जब हामी पर्दालाई देख्छौँ अनि त्यहाँमाथि क्रुसलाई देख्छौँ अनि जब हामी सङ्गति गर्न जान्छौँ नि, तब त्यो पर्दा चाहिँ बिस्तारै खोलिन्छ, त्यो पर्दा चाहिँ बिस्तारै खोलिन्छ। त्यसको अर्थ चाहिँ यो हो कि येशू ख्रीष्टले कलवरी क्रुसमा गर्नुभएको कार्यद्वारा आज हामी त्यो पर्दा चाहिँ च्यातिएको छ, त्यो पर्दा चाहिँ अब हटिगएको छ। जुन पुरानो करारमा लाग्थ्यो त्यो हटिगएको छ। जुन येशू ख्रीष्टले गर्नुभएको कार्य त्यही दिन उहाँले प्राण त्याग्दै गर्दाखेरि त्यो पर्दा च्यातियो, त्यसको सङ्केतको रूपमा, त्यो चिन्हको रूपमा, त्यो वास्तविकतालाई झल्काउन त्यो पर्दा राखिन्छ। तर पर्दा मात्रै देख्नुभयो इन्टरनेटमा अनि पर्दा मात्रै लागेको छ, यो के हो यस्तो, यो त पुरानो करार हो, यो अबाइबलीय हो भन्नुहुन्छ भने तपाईँले चाहिँ थोरै ज्ञानलाई मात्रै लिँदै हुनुहुन्छ, त्यहाँभित्रको रहस्यलाई तपाईँले जान्नुभएको छैन। दोस्रो कुरा उहाँले दोष लाउनुहुन्छ, त्यो दोस्रो कुरा चाहिँ थियो सन्तहरू र मरियमलाई दिने आदर, श्रद्धा, a veneration of Saint Mary and other saints। र यो कुरा इतिहासमा कुनै व्यक्तिले मलाई मन पर्यो अथवा मैले दर्शन देखेँ अथवा मलाई यस्तो लाग्यो भनेर रचेको कुरा होइन, त्यो मानव रचित कुरा होइन, तर परमेश्वर स्वयं र उहाँको पवित्र चर्च जो ख्रीष्टको शरीर हो, त्यो शरीरले सुरुको शताब्दीदेखि दिएको पवित्र अभ्यास हो। सन्तहरू र सन्त मरियमलाई दिने आदर हो। तपाईँ आफैले भन्नुहुन्छ श्रद्धा दिनु उचित हो। यहाँनिर झुक्किने शब्द चाहिँ के हो भने भेनेरेसन एन्ड वर्सिप। ग्रिकमा भन्नुपर्दाखेरि प्रस्केनियस र ल्याट्रिया दुईटा शब्दहरू, दमस्कसका जोनले दिएको यी दुईटा शब्दहरूलाई हामीले केलाउन सक्यौँ भने सायद ठिक होला। तर तपाईँले भन्नुहुन्छ होइन, हामीले येशू ख्रीष्टको ठाउँ सन्तहरूलाई र मरियमलाई दिन सक्दैनौँ। यस, हामी कहिले पनि, अर्थोडक्स चर्चले कहिले पनि येशू ख्रीष्टको ठाउँ, त्रिएक परमेश्वरको ठाउँ चाहिँ सन्त मरियमलाई र अरू सन्तहरूलाई हामी दिन्नौँ। उनीहरू चाहिँ पवित्र छन्, उनीहरू पवित्र पारिएका छन् येशू ख्रीष्टद्वारा, परमेश्वरद्वारा, तर उनीहरू कहिले पनि त्यो स्थानमा हुँदैन। किन हामी आइकोन बनाएर उनीहरूलाई आदर गर्छौँ? किन हामी उनीहरूलाई मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छौँ, जसरी हामीले आफ्नो फादर, याजक, बिशपहरूलाई प्रार्थना गरिदिनुहोस् भन्छौँ भने त्यसको लागि एउटा छुट्टो ठुलो एउटा थियोलोजी पढ्नुपर्ने हुन्छ। सन्त मरियम जो त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्व येशू ख्रीष्ट पुत्र परमेश्वरलाई गर्भधारण गर्ने र जन्माउने हुनुहुन्छ, उहाँलाई हामी बढ्ता आदर दिन्छौँ, किनभने उहाँ त्यो आदरको योग्य हुनुहुन्छ। इम्याकुलेट कन्सेप्सन अफ म्यारीको कुरा गर्नुभयो, जुन अर्थोडक्स चर्चले विश्वास गर्दैन। तपाईँलाई ज्ञान रहोस्, तपाईँलाई थाहा रहेनछ। Immaculate Conception of Mary Roman Catholic चर्चले विश्वास गर्ने डोगमा हो, जुन अर्थोडक्स चर्चमा डोगमाको रूपमा हामी विश्वास गर्दैनौँ र त्यसलाई हामी विश्वास गर्दैनौँ। तर पर्पेचुअल भर्जिनिटी अफ म्यारी है, उहाँ सदा कन्या रहिरहिन् भन्ने कुरा हामी विश्वास गर्छौँ। अर्थोडक्स चर्चले त्यसलाई विश्वास गर्छ, क्याथोलिक चर्चले त्यसलाई विश्वास गर्दछ, इभन मेन लाइन लुथरन अनि लुथरले विश्वास गरे, क्याल्भिनले विश्वास गरे, उल्रिच ज्विङ्लीले विश्वास गरे, तर त्यस पछाडि निस्किएका स्वतन्त्रवादी क्रिस्चियनहरूले त्यसमाथि प्रश्न उठाए। पवित्र कन्या मरियमको पवित्रतामाथि उनीहरूले प्रश्न उठाउन थाले, किनभने मानव पवित्र हुन सक्दैन। हामीले मानव पवित्र भएको कारण अथवा इम्याकुलेट कन्सेप्सन भएको कारण उहाँ पवित्र हुनुभएको भनेर पवित्र भनेको होइन, जुन क्याथोलिक चर्चले भन्दछ। तपाईँले उनीहरूको विरोध गर्नुहुन्छ, तर अर्थोडक्स चर्चले म्यारियोलोजीमा मरियमको इम्याकुलेट कन्सेप्सन, पाप रहितताको जन्ममा विश्वास गर्दैन। उनी हामी जस्तै नर्मली एज अ पापी स्वभावमा जन्मिएका मानव थिए, तर जब परमेश्वरले उहाँलाई चुन्नुभयो, उनीले पाप गरिन् होला, तर जब परमेश्वरले चुन्नुभयो, तर उसले आफ्नो जीवन पवित्रताको निम्ति दिइन्। अनि येशू ख्रीष्ट अर्को पवित्र, उनी पवित्र हुनुको कारण पवित्र परमेश्वर, त्यो अनन्त परमेश्वर स्वयं उहाँको गर्भमा आउनुभएको कारण उहाँ पवित्र हामीले भनेको। येशू ख्रीष्टको पवित्रता उहाँमा सरेको कारण पवित्रता भनेको, उहाँ आफै पवित्र, मोरल्ली पवित्र भएको कारण हामीले पवित्र भनेको होइन। जसरी हामीले पवित्र विवाह भन्छौँ, जसरी हामीले पवित्र चर्च भन्छौँ, पवित्र प्रभुभोज भन्छौँ, ती वास्तवमा मानवहरू हुन्, वस्तुहरू हुन्। तर जब हामी ख्रीष्ट अथवा परमेश्वरको उपस्थितिमा र उहाँको उपस्थितिले छुन्छ, ती कुराहरू चाहिँ पवित्र बन्छन्। त्यसै कारण हामीले त्यसलाई, उहाँलाई सन्त पवित्र मरियम भनेको हो। अनि तपाईँले भन्नुभयो कि एउटै मात्रै मध्यस्थकर्ता छ, एउटै मात्रै मध्यस्थकर्ता हुनुहुन्छ र येशू ख्रीष्ट हुनुहुन्छ। यस, हामी अर्थोडक्स चर्चले विश्वास गर्छौँ, एउटै मात्रै मध्यस्थकर्ता हुनुहुन्छ जो हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो र हाम्रो पापको क्षमा गर्ने योग्यको हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। तर जब हामी आत्मिकतामा सहायता गर्ने कुरा गर्छौँ, अरूको निम्ति प्रार्थना गर्ने कुरा गर्छौँ, अरूलाई वचन सेयर गर्ने कुरा गर्छौँ, सुसमाचार सुनाएर परमेश्वरको ज्ञानमा ल्याउने कुरा गर्छौँ, त्यसमा चाहिँ प्रत्येक क्रिस्चियनहरू चाहिँ मध्यस्थकर्ता बन्छन्, किनभने हामीले येशू ख्रीष्टको प्रतिनिधित्व गरिरहेका छौँ। अनि हामीलाई येशू ख्रीष्टले भन्नुभएको छ कि तिमीहरू चाहिँ संसारको ज्योतिहरू हो। त्यसै कारण सन्तहरू र हामी जीवितहरू र उनीहरू पनि जीवित छन्, जो शरीरमा सुतेका छन् उनीहरू जीवित छन् आत्मामा, र उनीहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिरहन्छ, जुन हामी विश्वास गर्छौँ, जुन तपाईँहरू विश्वास गर्नुहुन्न। तर मध्यस्थकर्ता तपाईँ र मलाई हुनको निम्ति परमेश्वरले बोलाउनु भएको छ। तपाईँको यो आफ्नै भिडियो हेर्नुहोस् जुन तपाईँले बोल्नु भएको छ।
म मार्फत परमेश्वरले तपाईँलाई बिन्ती गर्दै हुनुहुन्छ, आउनुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस्।
अब उहाँले हामीद्वारा भन्दै हुनुहुन्छ, आउनुहोस् हामीद्वारा। किन तपाईँ चाहियो त्यसो भने मध्यस्थकर्ता तपाईँ किन बन्नुहुन्छ? येशू ख्रीष्ट मध्यस्थकर्ता हुनुहुन्छ। तर तपाईँले भन्नुहुन्छ होइन, हामीले त्यो सुसमाचार प्रचार गरेर ल्याउने हो। हामीले पनि त्यही भन्छौँ कि हामीले मानिसहरूलाई येशू ख्रीष्टमा, परमेश्वर, साँचो परमेश्वरको ज्ञानमा डोर्याउनुपर्छ। र ती सन्तहरूले पनि आज त्यो काम गरिरहन्छन् प्रार्थनाद्वारा। उनीहरू आत्मामा जीवित छन्, किनभने उहाँ चाहिँ अब्राहम, इसहाक र याकुबको परमेश्वर हुनुहुन्छ। उहाँ मरेकाहरूका परमेश्वर होइन, मृतकहरूका परमेश्वर होइन, तर उहाँ चाहिँ जीवितहरूका परमेश्वर हुँ भनेर उहाँले भन्नुहुन्छ। अनि अब्राहम, इसहाक, याकुबका परमेश्वर हो र उहाँहरू जीवित हुनुहुन्छ। पुरानो करार, नयाँ करारका सन्तहरू र इतिहासमा आएका सन्तहरू जीवित छन् र उनीहरूले हाम्रो निम्ति प्रार्थना गरिरहेका छन्। त्यही हामी विश्वास गर्दछौँ। त्यसपछि उहाँले इतिहासको कुरा गर्नुहुन्छ, मुस्लिमहरूले अर्थोडक्स चर्चलाई किन सताए भनेर भन्नुभयो। तर उहाँले भन्नुभयो कि मरियमलाई चाहिँ परमेश्वरको श्रीमतीको रूपमा उनीहरूले ठाने, किनभने परमेश्वरकी आमा भन्ने बित्तिकै, येशू ख्रीष्ट परमेश्वरको आमा भन्ने बित्तिकै पिताको श्रीमती हुनुपर्छ भन्ने कुरा अफवाह फैलाए भनेर तपाईँ आफैले स्वीकार गर्नुभयो। त्यो चाहिँ मुस्लिमहरूले फैलाएको कुरा हुन्, जुन यस अर्थोडक्स चर्चले विश्वास गर्दैन। अनि भन्नुभयो कि ठुलो विकृति आयो, अर्थोडक्स चर्चमा कहिले विकृति आएन, क्याथोलिकमा जस्तै र अरू चर्चहरू जस्तै। र अर्थोडक्स चर्चले चाहिँ आफ्नो विश्वासको खातिर सतावट सह्यो र आजको दिनसम्म यसले सतावट सहिरहेको छ, किनभने मानिसहरूले गलत तरिकाले बुझेका छन् अर्थोडक्स चर्चलाई र साँचो विश्वासलाई गलत तरिकाले बुझिरहेका छन्। उहाँले भन्नुभयो बाइबलमा मरियमलाई जे भनिएको छ त्यो हामीले विश्वास गर्नै पर्छ। सही भन्नुभयो, बाइबलमा मरियमको बारेमा जे लेखिएको छ त्यो हामीले विश्वास गर्नै पर्छ। तिमी धन्य कि अनुग्रहले पूर्ण हौ, कृपा पात्र हौ, अर्को शब्दमा फुल अफ ग्रेस। र मरियम आफैले भन्छन् मलाई सबै पुस्तामा धन्य कि भन्नेछन्। अनि हामीले त्यही भन्छौँ प्रार्थनामा, तपाईँ धन्यको हुनुहुन्छ, तपाईँको गर्भको फल येशू धन्यको हुनुहुन्छ, अनि हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर हामी भन्छौँ। र ती सबै कुराहरू लुका 1 र 2 अध्यायमा तपाईँले पाउनुहुन्छ। आउने दिनमा म यसको निम्ति भिडियो बनाउने छु, किन मरियमलाई हामी हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, ती टाइटलहरू किन हामी उहाँलाई दिन्छौँ भन्ने कुरा त्यो हामीले बनाएको होइन, त्यो बाइबलबाटै निकालिएका प्रार्थनाहरू हो, जुन पवित्र चर्चले पहिलो शताब्दी बाइबल लेखिएदेखि आजसम्म निरन्तर रूपमा गर्दै आइरहेको छ। र तपाईँले पनि त्यो प्रार्थना गर्न सक्नुहुन्छ। सन्तहरूलाई दिने आदर हामीले सदा दिइरहन्छौँ, उनीहरू आदरको योग्य हुनुहुन्छ। परमेश्वरको वचनले सधैँ भन्दछ कि आफ्नो अगुवाहरूलाई सम्झना गर जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाए, उनीहरूको जीवनको परिणामलाई ध्यान दियो। र त्यस पछाडि भन्नुहुन्छ कि येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा समान हुनुहुन्छ, एकनास हुनुहुन्छ, उहाँ परिवर्तन हुनुहुन्न। अनि उहाँको चर्च, पवित्र चर्च उहाँको पवित्र शरीर पनि हिजो जस्तो थियो, पहिलो शताब्दीमा जस्तो थियो, 10औं शताब्दीमा जस्तो थियो र आज 20औं शताब्दी, 21औं शताब्दीमा जस्तो छ, सदाकाल एउटै रहनेछ। त्यो अर्थोडक्स चर्चले विश्वास गर्छ र त्यो अर्थोडक्स चर्चले अभ्यास गर्छ। ती पवित्र परम्पराहरूद्वारा हामीले त्यो पवित्र चर्च, जसरी येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक नाश हुनुहुन्छ, एक समान हुनुहुन्छ, त्यसरी नै पवित्र चर्च पनि बदलिँदैन, यो हराउँदैन। न त कसैले नयाँ रेभलेसन अथवा प्रकाश पाएर यस्तो रहेछ भन्छ मोर्मोनिजम जस्तै। नो, यो जस्तो थियो त्यस्तै छ र त्यस्तै रहिरहनेछ, अनचेन्जेबल। जसरी सन्तहरूलाई आदर दिइरहेको छ, त्यो आदर सदाकाल चर्चले उनीहरूलाई दिइ नै रहन्छ, आदर दिनेछ। र परमेश्वर, त्रिएक परमेश्वर मात्रै आराधनाका योग्य हुनुहुन्छ। उहाँले भन्नुभयो, न यो बाइबलीय हो, न प्रेरितीय हो। जब हामीले पूर्वाग्रह नराखी गर्छौँ अध्ययन, अनि मात्र हाम्रो बुद्धि र ज्ञान परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ र तपाईँले अर्थोडक्स शिक्षा बुझ्नुहुनेछ। हामी उहाँद्वारा, परमेश्वरका जनहरूद्वारा आशिष लिन्छौँ, क्रुस बनाउँछौँ। ती कुराहरू आशिषको निम्ति हुन्। ती कुराहरू पवित्र चर्चको अभ्यासहरू हुन् र जसले हामीलाई दैनिक रूपमा ख्रीष्टको अनुकरण गर्न सहायता गर्दछ। धूप बाइबलले निषेध गरेको छ भन्नुभयो हजुरले। कुन पदमा? हजुरले यशैयाको 1 अध्यायको कुरा गर्नुहुन्छ? त्यसो भने त्यहाँनिर प्रार्थना पनि तिमीहरूले नगर मेरो सामुमा, बलिदान नचढाऊ मेरो सामुमा, धूप मात्र होइन, मेरो सामुमा भजन पनि नगाऊ मेरो सामुमा, किनभने तिमीहरूको जीवन चाहिँ त्यसको योग्यको छैन। डबल जीवन, डबल लाइफ भएको छ तिमीहरूको। यहाँ आउँछौ, धूप बाल्छौ, प्रार्थना गर्छौ, तर बाहिर गएपछि तिमीहरू दुष्ट जीवन जिउँछौ। त्यही भएर तिमीहरूको धूप मबाट टाढो राख, तिमीहरूको प्रार्थना मबाट टाढो राख। आमोस अगमवक्ताले भन्छ, तिमीहरूले ती खैँजडीका धुनहरू, ती हल्लाहरू, ती प्रार्थनाहरू टाढो राख। के त्यसो भने हामी प्रार्थना नगर्ने, प्रार्थना गर्नु अबाइबलीय हो? होइन। हामी बाइबलभरि धूप देख्छौँ, बाइबलभरि धूपै धूप त्यहाँनिर छ, तपाईँले पढ्नुहोस्। र अन्तिममा प्रकाशको पुस्तकमा जब स्वर्गीय आराधनाको दर्शन सन्त यूहन्नाले पाउनुहुन्छ, प्रकाश 8 अध्याय 1 देखि 5 पद पढ्नुहोस्, त्यहाँनिर।
पहिलो शताब्दीदेखि मरियमलाई दिएको उपाधि हो। मरियमलाई, सिर्फ मरियमलाई, किनभने 9-9 महिनासम्म मरियमले पुत्र परमेश्वरलाई, त्रिएकको दोस्रो व्यक्तिलाई गर्भधारण गरिन् र जन्म दिइन् र पालन पोषण गरिन्। त्यो कारणले उहाँलाई बढी आदर दिनु।
नै थियो। त्यसरी नै ख्रीष्ट येशूको परमेश्वरत्व, 100% परमेश्वरत्व, 100% मानवत्व कहाँ लेखिएको छ बाइबलमा? लेखिएको छैन।